अहिले त मान्छेहरू चाहिँ पहिला पहिला चाहिँ ट्राफिकिङ हुन्छ भन्थ्यो, अहिले स्मग्लिङ हुन थाल्यो। विदेशबाट इन्डिभिजुअल ल्याएको अहिलेको डाटामा 97,000 मान्छे गएको देखिन्छ। 97,000 देख्दा डकुमेन्टेसन चाहिँ पुरा गरेको छ। त्यो यसरी बिचको बिचौलिया तस्करहरूले जुन किसिमको देखाइरहेका छन् त्यसलाई हामीले चिर्न सकेका छैनौँ, त्यसलाई हामीले रोक्न सकेका छैनौँ। त्यसलाई रोक्नको निमित्त सरकारले एउटा चाहिँ मेकानिजम बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार। बीचपाटीको नवीन श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म यशोदा चौलागाई। बीचपाटीको यो नवीन श्रृङ्खलामा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी आज हामी पछिल्लो समय वैदेशिक क्षेत्रमा देखिएका व्यथिति, यहाँका समस्याहरूका विषयमा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल वैदेशिक रोजगार सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? दौडधुप पनि यहाँहरूको अलिक धेरै नै देखियो, केमा व्यस्त हुनुहुन्छ कि के छ?
होइन, यो वैदेशिक रोजगार सेक्टर एउटा भेग सेक्टर हो। यो सेक्टरमा विविध समस्याहरूको विषयमा आउँछ र व्यवसायका धेरै समस्याहरू छन्। सरकारसँग कोअर्डिनेसन गर्ने, व्यवसायका समस्याहरू सरकारमा लाने र विशेष गरी हाम्रा कामदारहरू धेरै देशमा छरिएर रहनु भएको छ, उहाँहरूका समस्याहरू आउँछन्। यी विषयमा चाहिँ हामी त्यो समस्या समाधान गर्नको निमित्त हामी टास्क नै बनाएर लागेका छौँ र यो विषयमा समन्वय गर्नको निमित्त भेग सेक्टर भन्नाले अलि बढी व्यस्तता छ।
पछिल्लो समय सर यो म्यानपावर व्यवसायीहरूको नवीकरणको विषयले चाहिँ निकै नै विवादमा तानिरहेछ अथवा यसकै लागि पनि यहाँहरूको दौडधुप छ। पछिल्लो वर्तमान सरकारलाई पनि यहाँहरूले श्रम मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भेटिसक्नु भएको छ।
हजुर,
यो नवीकरणको विषयको मूल कुरो चाहिँ के हो, किन विवादित छ, के हो सर यो?
यो विषय एकदमै यो नियमित विषयवस्तु हो, तर यसलाई विषयवस्तुलाई उछालियो। यो नवीकरण गर्ने बेलामा चाहिँ सरकार परिवर्तनको जुन समस्या आयो त्यो कारणले गर्दाखेरि अहिले आउटगोइङ मिनिस्टरले चाहिँ यो 100को सङ्ख्याको विषयमा नवीकरण गर्नलाई क्याबिनेटमा लानुभएको थियो। यो महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले उहाँले फिर्ता गर्नुभयो। फिर्ता गरेको कारणले गर्दाखेरि हाम्रा व्यवसायका करिब 30% व्यवसायका 259 व्यवसायहरूको नवीकरण रोकिएको छ अहिले। त्यो चाहिँ नियमित रूपमा भइरहेको विषयवस्तु हो। यो 2075 सालमा केही नेपाल संशोधन ऐनमा आएको, यसलाई चाहिँ संशोधन गर्दा चाहिँ व्यवसायले अनिवार्य 100 जना कामदार पठाउनु पर्ने भन्ने प्रावधान राखियो। त्यो प्रावधान आफैमा गलत थियो, किनकि व्यवसायकोले त्यसरी 100 जना पठाउनै पर्ने बाध्यता अवस्था सिर्जना हुँदा चाहिँ कस्तो हुन्छ भने फोर्स लेबरहरू त्यहाँ जन्मिन्छ। सँगसँगै त्यो 100 जना पठाउन जसो गरी नि जस्तो किसिमले मान्छे पठाइदिने हुन्छ, त्यहाँबाट त्यहाँ कामदारलाई पनि अप्ठ्यारो पर्ने अवस्था हुन्छ एउटा। दोस्रो कुरो कस्तो हुन्छ भने व्यवसायको प्रकृति अलिक फरक छ। विदेशका निश्चित कम्पनीहरूसँग एजेन्सीहरूको हाम्रा वैदेशिक व्यवसाय कम्पनीहरूको चाहिँ एग्रिमेन्ट हुन्छ। कुनै वर्ष 500 600 एउटा ठुलो सङ्ख्यामा लाने र अर्को वर्ष चाहिँ नलाने, जिरो चाहिँ एकजना नलाने पनि हुनसक्छ, अथवा 10-20 जना 50 जना एउटा सीमित सङ्ख्यामा लाने कम्पनीको त्यो एग्रिमेन्ट पनि हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने कुनै वर्ष धेरै पठाउँछ, कुनै वर्ष 100 नि भन्दा कम पठाउँछ। त्यसो गर्दा त नवीकरण फेल हुने भयो। त्यो चाहिँ त्यो जुन प्रावधान नै गलत छ। सरकारले लाइसेन्स दिन्छ तर तैँले चाहिँ यति नै काम गर्नुपर्छ। हाम्रो व्यवसाय मात्र नभएर अरू व्यवसाय पनि त्यो त हुँदैन नि त। कुनै कम्पनी खोल्यो प्रडक्ट, अब तैँले यति एउटा प्रडक्ट बेच्नै पर्छ, अथवा तैँले चाहिँ कुनै एउटा चाहिँ काम गर्न दियो, तैँले यति काम गर है भनेर त दिने त सिस्टम छैन। हाम्रोमा चाहिँ त्यो सिस्टम लागू भयो, त्यो गलत थियो र त्यसलाई चाहिँ यो चाहिँ ठिक छैन है भन्ने हिसाबले चाहिँ अहिले केही नेपाल संशोधन ऐनमा पनि परेको छ।
जस्तो कि अघि यहाँले आफै पनि जुन्नुभयो, यो सीमित सङ्ख्या तोक्दा चाहिँ एउटा म्यानपावर व्यवसायीहरूलाई पनि कस्तो खालको प्रेसराइज हुन्छ भने ए हामीले जसरी पनि सही सङ्ख्याको सही श्रमिक त पुर्याउनै पर्छ, नभए नवीकरण हुँदैन भन्ने हुन्छ।
पर्छ।
अनि यसले गर्दा चाहिँ कस्तो समस्या निम्तिन्छ भन्दाखेरि जस्तो सुकै काममा पनि श्रमिकलाई त पठाउनु पर्यो भन्ने समस्या निम्तिन्छ, यसरी श्रमिकहरू ठगिन्छन् भन्ने आरोप छ, आरोप लाग्छ नि त म्यानपावर व्यवसायीहरूलाई।
हो, पर हो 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 सही हो।
यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
यसमा तपाईँले भने विषयवस्तु ठ्याक्कै मैले अघि भने विषयवस्तु नै हो। किनभने हामीले यदि पठाउनुपर्छ भनेर सङ्ख्या तोकिदिने बित्तिकै त आफ्नो लाइसेन्स बचाउन नै जस्तो किसिमले कामदार पठाउनु भयो, जसरी नै पठाउनु भयो, त्यो निम्ति यो 100 प्रावधान खारेज गर्नुपर्छ। बरु हाम्रो सङ्ख्या धेरै भयो भने त्यसको मेकानिजम बनाउन सकिन्छ, त्यसलाई मापदण्ड बनाउन सकिन्छ, अथवा लाइसेन्स लिन कडाइ गर्न सकिन्छ, अथवा हामीले चाहिँ यो समयसम्म चाहिँ अब लाइसेन्स चाहिँ बन्द गरौँ, यसरी चाहिँ काम पुरानो भएरलाई रेगुलेट गरौँ भन्न पनि सकिन्छ। त्यसको त मापदण्ड सरकारले बनाउन सकिन्छ नि। यो लाइसेन्स चाहिँ यता दिइरहने यो 100को सङ्ख्या विषय नै कस्तो अवैज्ञानिक छ तपाईँलाई म जोड्न चाहन्छु भने गत वर्ष करिब 85 नयाँवटा दर्ता गरेको देखियो, 85वटा दर्ता 2-3 महिना अगाडि गरेको छ, कसरी तिनले 100 पुर्याउँछन्? अनि केही करिब 100को सङ्ख्याको मा व्यवसायहरूले गत वर्ष 500भन्दा बढी पठाइएको छ, यो वर्ष 100 कम पुर्याइएको छ। हाम्रा वैदेशिक ऐनमा एउटा त्यो चाहिँ खारेज हुने प्रावधानमा चाहिँ 100 पुर्याउनु भन्ने छ। नवीकरण गर्नुपर्ने विषय चाहिँ के छ भने वैदेशिक ऐनको नियमावलीमा चाहिँ नियमावली अनुसार हाम्रो नवीकरण हुन्छ। नियमावलीले चाहिँ पछिल्लो आर्थिक 2 वर्षमा चाहिँ 100 लगातार पुगेको भन्ने छ। पछिल्लो वर्ष त केही व्यवसायको पुग्यो, त्यो पनि कन्ट्राडिक्टिभ छ। केही व्यवसायको भर्खर यो लाइसेन्स दिएको छ, पछिल्लो वर्ष हुँदैन, त्यो नवीकरण गर्नलाई समस्या विषय होइन। तर यसलाई चाहिँ हामीले विषयलाई यसलाई एक्जेजरेट गऱ्यौँ र ठुलो विषयवस्तु बनायौँ। यो गत वर्षतिर नियमित भइरहेको विषयवस्तु र यो चाहिँ आगामी दिनमा चाहिँ हटाउने गरी हाम्रो कानुनमै संशोधन परिसकेका हुनाले यसलाई चाहिँ सहज ढङ्गले गरिदिनुपर्छ। माननीय मन्त्रीज्यूले नै यो विषय बुझ्नुपर्छ र सरकारले नै यो चाहिँ सहज ढङ्गले नवीकरण गरिदिनुपर्छ। किनभने यो आज 10, 11, 12 गते गइसक्यो, 10-12 दिन भइसक्यो व्यवसायहरूको बन्द भएको, यसलाई तुरुन्तै चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ, होइन भने यसले चाहिँ समस्या निम्त्याउँछ।
सर, अर्को चाहिँ के छ भने म्यानपावर व्यवसायीहरूलाई अथवा भनौँ यो क्षेत्रमा अलिकति विवादित रहने विषय भनेको फ्री भिसा र फ्री टिकटको अवस्था होइन, यो कार्यान्वयन पनि अलिक फितलो भयो अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ के भन्छ, यो फ्री भिसा फ्री टिकटको विषयमा लागू गर्नुपर्छ या पुरै खारेज गर्नुपर्छ कि के छ सर यहाँ यसमा चाहिँ यहाँहरूको धारणा?
हजुर, हो, हामीले व्यवसायले के भनेको छ भने सकेसम्म कामदारलाई हामी जिरो कस्टमा पठाउँछौँ अथवा कम लागतमा पठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो के भने यसो भएन त व्यवसायले भिजा बनाउने होइन, व्यवसायले सबै कुरा टिकट काटेर सबै खल्तीबाट हाल्ने पनि होइन। हाम्रो पोलिसी के भने free visa free ticket zero cost, zero कस्टमा मान्छे पठायो भन्यो, जिरो कस्टमा सम्भावना त छैन। व्यवसाय गर्छन्, व्यवसायले केही सेवा शुल्क तोक्नुपर्छ, हामीले सेवा शुल्क तोकेनौँ, 10,000 तोक्यौँ, 10,000ले अहिले मेडिकल नै हुँदैन। हामीले के भन्दै आएका छौँ भने अब चाहिँ कामदारको एक्चुअल कस्टहरू लाग्ने शीर्षक तोकौँ, फ्री भिजा फ्री टिकटको कुरै छोडिदिउँ, अब कस्ट निर्धारण गरौँ, सेवा शुल्क सहितको कस्ट निर्धारण गरौँ, त्यसमा पठाउँ। र अनि अब हामीले के गरौँ भने हाम्रा मोस्टली जाने भनेको त्यही करिब 80% चाहिँ मान्छे चाहिँ गल्फ कन्ट्री मलेसियाका छन्, त्यहाँ हाम्रा दूतावासहरू छन्, हामीले कतिपय देशहरूसँग श्रम सम्झौता गर्न तयारी पनि गरेका छौँ। अनि के गरौँ भने यो शीर्षकमा चाहिँ कामदार तिम्रो हाम्रो कामदार चाहिँ यो शीर्षकमा तिम्रो देशमा पैसा दिएर गइरहेछन्, यो ऋण पार्न तिम्रा रोजगारदारलाई पनि बाध्य बनाइदेऊ अथवा बिस्तारै यो कस्ट चाहिँ घटाइदेऊ भनेर हामीले सम्झौता गर्न सकिन्छ। रियालिटी कुरा त रियलिस्टिकमा त हामी बेसमा त बस्नु पऱ्यो नि। कसैले कुरा एक्जेजरेट गरेर बाहिर कुरा ल्यायो भने हामी त्यतिर लाग्छौँ, होइन कसैले के भन्छ कि फलानाले यस्तो भन्छ कि अथवा यो हो कि भनेर हामी अनावश्यक कुरामा चाहिँ टेन्सन लिने र अनावश्यक कुराको चाहिँ प्रोपागान्डा यसले चाहिँ नराम्रो, मलाई नराम्रो हुन्छ कि राम्रो काम गर्नको निम्ति मलाई नराम्रो छ भनेर रिस्क नलिने, रिस्क नलिएपछि त्यो चाहिँ त्यो पब्लिसिटी निर्णय चाहिँ कार्यान्वयन हुन नसक्दा मार त फेरि पब्लिकलाई भइरहेछ, जनतालाई भइरहेछ, वैदेशिक जाने ठुलो सङ्ख्यालाई भइरहेछ। त्यहाँदेखि यसलाई चाहिँ अब हामी रियलिस्टिक एप्रोचमा तपाईँको कार्यान्वयन गर्न सक्ने एप्रोचमा जानुपर्छ र बिस्तारै बिस्तारै जिरो कस्टमा जाने वातावरण गर्नुपर्छ।
900को हाराहारीमा म्यानपावर कम्पनीहरू छन्, तर जम्मा 17 जनाले विवरण पेस गरेका छन्। यो अलिकति यो पाटोलाई कसरी हेर्नुहुन्छ सर यसलाई?
होइन, यो चाहिँ यो कुरा फेरि अर्कै छ। यो चाहिँ के भने यो चाहिँ विभागले चाहिँ के उद्देश्यले माग्यो थाहा छैन। त्यो हामीले विभागसँग नै रेकर्ड लिएर मान्छे पठाउने हो, विभागसँग सबै रेकर्ड छ, त्यो विभागसँग रेकर्ड किन माग्नु? कार्यान्वयन गर्न सकेका छैनौँ हामीले, पब्लिसिटीको सम्बन्ध हामीले भनिरहेका छौँ। त्यहाँ चाहिँ अब हामीले प्रमाण पनि छैन, हामीसँग बोल्ने आधार पनि छैन। हामीले यति जिरो, सबै जिरो नै हो अहिलेको हिसाबले देख्दाखेरि तपाईँको सरकारले जिरो बनाएको छ, प्रमाण छैन, केही छैन, त्यो जिरो नै सबै जिरो हो। पैसा लिएको त प्रमाण हामीसँग छैन नि। बाहिर मान्छेले चाहिँ पैसा बढी लियो भन्ने जुन छ यसलाई चाहिँ रियलिस्टिकमा उतार्न खोज्यो भने त्यो विभागसँग भएको डाटा फेरि किन माग्नु? त्यो माग्नेको अर्थ छैन। त्यस कारणले गर्दाखेरि यसलाई जिरो कस्ट चाहिँ जुन फ्री भिजा फ्री टिकट कारण कतिजनाले पठायो भनेर सरकार माग्नु, किनभने हामी उहाँसँग नै स्वीकृति लिएर लिन्छौँ कि सबै यो कम्पनीको यसरी पठाउनलाई पूर्व स्वीकृति हामी विज्ञापन निकाल्छौँ, छनौट हाल्छौँ, फेरि अन्तिम स्वीकृति लिन्छौँ, सबै कस्टहरू खुलाएर निकालेका हुन्छौँ।
अनि फेरि ती उनीहरूसँग भाडा रेकर्ड फेरि उनीहरूले किन माग्नु, त्यसलाई त्यो माग्नुको अर्थ छैन।
सर, जस्तो कि अर्को अब म्यान पावर व्यवसायले चाहिँ धरोटी राखेर व्यवसाय सञ्चालन गरिरहेको पाइन्छ, श्रमिकहरूलाई पनि पठाइरहेको होइन, तर यो पाटो फरक होला है फेरि।
हजुर
कन्सल्टेन्सीहरूले चाहिँ बिना धरोटी नेपाली युवाहरूलाई विदेश पठाइरहेका छन्। यसलाई रोकथाम गर्नुका लागि तपाईँले के पहल गरिरहनु भएको छ अथवा के छ?
हो, अब यस्तो हामी सडकमा उत्रेर कराएर नै अर्थ छैन, हामीले सरकारलाई भन्दै आएका छौँ।
त्यो त छैन।
अहिले सबैभन्दा वैदेशिक रोजगारलाई अव्यवस्थित अमर्यादित बनाउने बाहिरी तत्त्व रहेछ भन्ने बुझिएको छ। मान्छेले सधैँ व्यवसायलाई चाहिँ यो विभिन्न किसिमका लान्छना लाउने, यसलाई गाली गलौजको भाषा प्रयोग गर्ने, यो व्यवसाय चाहिँ साह्रै नै अमर्यादित छ, यिनीहरू फटाहा छन्, बदमास छन् भन्ने जुन बाहिर चाहिँ मान्छेलाई हौवा फिजाइएको थियो, त्यो एउटा पोलिसीको कारणले गर्दा थियो। त्यो पोलिसीको कारणले गर्दा नि अहिले भने सबै जिरो बनाइदिएछ, पैसा लियो भनेपछि बदमास भयो अथवा के भयो, विभिन्न कुरा भयो। त्यसलाई चिर्नलाई के गर्नुपर्छ भनेर मैले अघि भनिसकेँ। तर अहिले त के भइदियो भने अब अहिले चाहिँ सरकारले पठाउने थोरै सङ्ख्या छ, त्यसपछि हामीले पठाएछौँ, अब हामीले भन्दा बाहिरको मान्छेले पठाउन थाले। त्यो कसले पठाउन थाले? कन्सल्टेन्सीले मान्छे पठाउन थाले। कसले पठाउन थाल्यो? ट्राभल एजेन्सीले पठाउन थाले। त्यो कन्सल्टेन्सी नि प्रपर कन्सल्टेन्सी होइन कि त्यो डुप्लिकेट खडा गरेर बिचको बिचौलियाहरूले। जस्तो तपाईँलाई भनौँ, अहिले त मान्छेहरू चाहिँ पहिला पहिला चाहिँ ट्राफिकिङ हुन्छ भन्थ्यो, अलिक स्मग्लिङ हुन थाल्यो कि। सरकारले आफूले पठाउन नसकेपछि ल निजी क्षेत्रसँग सहकार गरेर सम्पूर्ण जिम्मा तिमीले लिएर पठाऊ भनेर हामीलाई लाइसेन्स दिएको छ।
ए हजुर,
अब त्यसलाई नै छलेर के गर्न थाले, इन्डिभिजुअल हुन्छ। जस्तै मानौँ न विदेशबाट इन्डिभिजुअल ल्याएको अहिलेको डाटामा 97,000 मान्छे गएको देखिन्छ। 97,000 देख्दा डकुमेन्टेसन चाहिँ पुरा गरेको छ, देखाइएको छ, पुरा गरेको छ, तर त्यो चाहिँ मान्छे बिचमा चाहिँ त्यो फेरि त्यहाँ चलफेल गर्ने तस्करहरू अथवा भन्नाले त्यो चाहिँ बिचको बिचौलियाहरूले मान्छेहरू लिएर गइरहेछ। सरकारी प्रोसेसलाई डकुमेन्टेसन पुर्याइदिएको देखिएको छ, तर त्यहाँ गइरहेछन् 97,000 त मान्छे जान सक्दैनन्। हामीलाई ठुलो एक्सपेक्टेसन ठुलो भयो, हामीसँग वर्किङ कल्चर छैन, मान्छेलाई इजी मनी चाहिएको छ।
त्यो त
अनि बिचको जो पढ लेखेकै मान्छे चाहिँ त्यो प्रलोभनमा, बिचौलियाहरूको प्रलोभनमा परेको देखिन्छ। यो यसरी बिचको बिचौलिया तस्करहरूले जुन किसिमको देखाइरहेछन् त्यसलाई हामीले चिर्न सकेका छैनौँ, त्यसलाई हामीले रोक्न सकेका छैनौँ। त्यसलाई रोक्नको निमित्त सरकारले एउटा चाहिँ मेकानिजम बनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि चाहिँ कस्तो भने यो व्यथितिको चाङ हुन्छ र हामीलाई लान्छना बाहिर व्यवसायलाई लान्छना लागे पनि देखाउँछ, व्यवसायलाई देखाउने, बिचको तस्कर बिचौलियाहरूले चाहिँ यसरी ठुलो सङ्ख्यामा बिच पठाइदिँदा रहँदा यो व्यवसाय पनि अमर्यादित देखाइदिने देखाउने। अर्को कुरो उसै त हाम्रो पोलिसीमा ग्याप छ, हाम्रा सानसाना कमी कमजोरी आउँदाखेरि हामीलाई लान्छित गर्ने, अनि त्यो बाहिरका जुन तस्करी अन्य तरिकाले भइरहेछ त्यो विषय पनि यहीँ लिएर आएर मुछ्ने र ओभरअल व्यवसायलाई चाहिँ गाली गर्ने जुन परम्परा छ यसको लागि चाहिँ सिरियसली सरकारले, हामीले पनि भनिरहेछौँ, सरकारलाई भनिरहेछौँ, सरकारले यो विषयमा कुरा सुन्नुपर्छ।
हामी आफैले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको हो कि दक्ष जनशक्ति नै यहाँ बस्न नसकेको हो? किनभने विदेश जाने क्रममा मात्रै हेर्ने हो भने सायद धनुषाबाट सबैभन्दा बढी श्रमिकहरू विदेश गएका छन् गत आर्थिक वर्षमा मात्र।
हो,
यसलाई कसरी हेर्ने?
दुईवटा कुरा छ यसमा। एउटा कुरो 2 नम्बर प्रदेशबाट मान्छे बढी जान्छन्, एउटा जनघनत्व त्यहाँ बढी छ, त्यहाँ मान्छे स्किल छ, अलिकति स्किल पनि सिकेका छन्, अथवा त्यहाँ मान्छे केही पढ लेखेको छ, पढ लेखेको मान्छे पनि जाने भयो, स्किल मान्छे पनि जाने भयो, लेबर क्लासको मान्छे पनि जाने भयो, जनघनत्व पनि त्यहाँ छ, उनीहरूलाई इजी एक्सेस भयो, त्यहाँ जान्छन्। अब त्यसको धनुषाको उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो, त्यो ओभरअल 2 नम्बर मधेस प्रदेशबाट बढी जान्छन्, त्यो एउटा स्वाभाविक पनि हो। हामीले पनि विदेशमा मान्छे धेरै पठाउनुपर्छ भने होइन, सक्छन् थोरै मान्छे पठाउँ, धेरै रेमिटेन्स ल्याउँ होइन। आखिर मान्छे जाने ट्रेन त बन्द गर्न सकिन्न, यो त ग्लोबल भिलेज भइसक्यो। दोस्रो तेस्रो कुरा चाहिँ के छ भने अब हाम्रो यहाँ मिनिमम वेज 17,000 छ होइन, 17-18 हजार छ। अब त्यहीँ 3 घन्टा चाहिँ फ्लाइटबाट गयो, त्यो मलेसिया कता दुबई गयो भने त्यसको 3 टाइम्स बढी पाउँछ होइन, त्यहाँ ओभर टाइमको सुविधा अन्य सुविधा छ।
सर, अन्त्यमा कोभिडपछि बल्ल आयाम लिँदै गरेको वैदेशिक क्षेत्रलाई थप व्यवस्थित र मर्यादित बनाउन के गर्न सकिन्छ अथवा के तयारी गर्नुहुन्छ, के भन्नुहुन्छ यहाँले?
हो, हामीले यसमा अहिले पछिल्लो पटक चाहिँ के भनेका छौँ भने सरकारहरू पनि अनस्टेबल पनि भइरह्यो बिचमा, अब स्टेबल गभर्मेन्ट पनि आएको छ। अब चाहिँ हामी के छ भने रियलिस्टिक एप्रोचमा चाहिँ अब जानुपर्छ। तपाईँको रियलिस्टिक एप्रोचमा गएन भने कार्यान्वयन हाम्रो नीति अथवा पोलिसीहरू चाहिँ कार्यान्वयन गर्न सकेन भने मर्का कसलाई पर्छ, श्रमिकलाई पर्छ। त्यस कारणले गर्दा यो अहिले ओभरअल यो चाहिँ माइग्रेसन साइकलमा हुने विभिन्न कस्ट होस् अथवा त्यो चाहिँ जाँदा लाग्ने कस्ट होस् अथवा त्यहाँ गइसकेपछि हुने कामहरू होस् अथवा उसलाई त्यहाँभित्र सुरक्षित हुने कुरा होस्, उसका राइट्सका कुरा होस्, उसका हरेक विषयवस्तुमा चाहिँ त्यो एउटा साइकल नै खडा गरेर त्यो चाहिँ अब विभिन्न त्यो साइकल पार गर्नको निमित्त विभिन्न हुने खर्चहरूको ट्रान्सपेरेन्ट, उहाँहरूको रेमेडी होस् अथवा ग्रिभान्स मेकानिजम, सबै त्यो एउटा मेकानिजमभित्र चाहिँ एउटा यो साइकल नै खडा गरेर त्यसलाई चाहिँ अहिले कानुनमा चाहिँ पोलिसीमा ढालेर चाहिँ अव्यवस्थित बनाउनुपर्छ। र मान्छेहरूलाई जुन जोखिम गरेर विदेशमा जोखिम गरेर विदेश जाने ट्रेन्ड छ अथवा अहिले अलपत्र पर्ने समस्या परेका छन्, तपाईँले अहिले समस्या अलपत्र हेर्नु भएको छ, त्यो व्यवसायको बाहिर व्यवसायले पठायो भन्छ नि, होइन, व्यवसायले पठाएको केही कम मात्रै छन्, 10% छन् होला, 90% बाहिरबाट गएकाहरू समस्याहरू छन्। त्यस कारणले गर्दा त्यो वैदेशिक विभागमा तपाईँले डाटा हेर्न सक्नुहुन्छ, त्यहाँ गएका व्यक्तिगत रूपमा ठगी भएका धेरै अरबौँ अरब पुन लगाइसकेका ठगी केसहरू त्यहाँ त्यो एप्रोच पुग्नेहरू मात्रै त्यति छ, अरू कति ठग्या होलान् त्यो आइरहेछ भने हामी व्यवसायको अहिले व्यवसायले हामीले नै गरिरहेछौँ। विशेष गरी हामी पोलिसीमै हो, पोलिसी स्ट्रङ बनाएर यसलाई चाहिँ व्यवस्थित बनाउँ। सधैँको लागि हामी लङ टर्ममा दीर्घकालमा हामी वैदेशिक पठाइन नसक्न सक्छौँ, हाम्रो देशमा विकास भयो भने हामी यहीँ पनि लगाउन सक्छौँ, हाम्रा म्यान पावर, हाम्रो स्रोत साधन चाहिँ हाम्रो ह्युमन म्यान पावर चाहिँ यहीँ हामी लगाउन सक्छौँ। तर नउन्जेल चाहिँ जाँदाखेरि सुरक्षित मर्यादित व्यवस्थित हुनको निमित्त चाहिँ पोलिसी बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो चाहिँ सरकारले पनि बुझ्नुपर्छ, मन्त्रालयले पनि बुझ्नुपर्छ, सबै मिडिया, सिभिल सोसाइटी सबैले यो कुरा बुझेर यसलाई व्यवस्थित बनाउन लाग्यौँ भने कामदारहरू सुरक्षित हुन्छ। हामी जाने नि त्यही बाटो हो, व्यवसायलाई पनि मर्यादित व्यवस्थित हुने बाटो यही नै हो। हामी यसरी अगाडि बढ्दैछौँ र सरकारलाई यो कुरा भनिरहेका छौँ।
आज हामीले नेपाल वैदेशिक रोजगार सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीसँग कुराकानी गऱ्यौँ। विशेष गरी पछिल्लो समय वैदेशिक क्षेत्रमा देखिएका समस्या, अझ भन्यो भने नवीकरणका समस्या र अन्य वैदेशिक रोजगारीका क्षेत्रका तमाम समस्याहरू, श्रमिकका विषयहरूलाई लिएर कुराकानी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला र आगामी दिनमा पनि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने नै छौँ, हेर्दै रहनुहोला। हस्, धन्यवाद।